हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो आजको भिडियोमा। अनि आज चाहिँ हामी सबैजना भएर अल्डरसट जाँदैछौँ मम्मी बाबालाई अल्डरसट घुमाउनको लागि। त्यही हो, सबैजना रेडी भएर भर्खरै घरबाट निस्केको हो। मा हाई भन्नु, हाई बाबा।
के भन्ने रे अरू?
हेलो भन्नु न ल, आज हामी
कहाँ जाने?
अल्डरसट।
अल्डरसट
नेपाल बाटो।
जान निस्केछौँ भन्ने।
जगिङ।
आएको त भन्ने।
वेदर यस्तो छ आजको, त्यस्तो साह्रो जाडो छैन आज, गर्मी गर्मी छ होइन, वेदर चाहिँ ठिकैको छ। ल भन्नु के भन्दै थिएँ है। ल
घुम्न जाँदैछौँ भन्ने बाबा
कता यता मै अब भिडियो खिच्दा खिच्दा यहाँ खाल्टोमा पस्ने बेला आइसक्यो।
उता पछाडि
ल फेरि वान मोर टाइम भन्नु पऱ्यो, मेरो अघि क्याप्चरै भएन त। ल बाबा
अब हामी अब मिनी नेपालमा घुम्न जाँदैछौँ,
अल्डरसट।
अल्डरसट।
अल्डरसट त्यहाँ चाहिँ घुम्न जाँदैछौँ हाम्रो सपरिवार। आज हामीले त्यहाँ नेपालीपन झल्किने, युकेमा भएर पनि नेपालीपन झल्किने बजारहरू हेर्ने, त्यहाँको खाना चाहिँ हामीले टेस्ट लिने एउटा प्रोग्राम रहेको छ हाम्रो पारिवारिक। त्यसपछि हामी फेरि रमाइलो गरेर अनि फर्किनेछौँ।
ल आमा धन्यवाद।
धन्यवाद। यही हो मेरो सत्ता, बाबाले भन्नुभयो सबै यही हो।
ल अब हामी जाँदैछौँ। तिमीले चाहिँ के भनेनौ त खै? ल तिमीले चाहिँ के भनेनौ त?
के भन्दा मैले अब
आज हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ?
अल्डरसट गएर यसो अलिअलि पेट पूजा गरेर बाबा मम्मीलाई चाहिँ यसो अल्डरसट
नेपाली दोकानहरूतिर घुमाउने होइन।
त्यही हो, भरे उतै गएर खिचे हुन्छ। ओके, बाटो।
आजभोलि चाहिँ युकेमा समर लगाइरहेछ होइन, टी सर्ट मात्रै लगाएर नि हिँड्न सक्ने वेदर भएको छ। सो त्यही हो। अनि today everyone is wearing black, सबैजना ब्ल्याक ब्ल्याक लगाएछौँ होइन हामी चाहिँ होइन, ब्ल्याक एन्ड व्हाइट छ भनौँ न सबैजना। अनि त्यही हो, अब हामी बस स्टपतिर जाँदैछौँ। अनि अब एकैचोटि उता अल्डरसट गएर खिच्छौँ होइन, कता कता जान्छौँ के के गर्छौँ भनेर। So stay tuned for that. अनि अब उतै गएर भेटौँ ल। कस्तो लागिरहेको छ नि यस्तो बसमा चढेर?
एकदम रमाइलो भइरहेछ,
रमाइलो सबै देखेछ, आनन्द भयो यहाँ बसेर।
एकदम सफा सुन्दर स्वस्थ वातावरण चाहिँ एकदम रमाइलो लागेको छ।
बसमा जाँदैछौँ हामी अहिले। हरियाली दिन, राम्रो दिन भएको छ। हामी चाहिँ जाँदैछौँ अहिले ट्रेनमा। मम्मीहरू चाहिँ यता बस्नुभएको छ।
क्रिसमस हिँड्ने कति डर लाग्नु, अनि फेरि सराउनु हिँड्ने नि त, त्यही भएर निन्द्रै लागेन। त्यो उताखेरि घन्न घन्न गऱ्यो भने चाहिँ झिसिङ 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 हुन्छ, कति बेसी लाग्यो मिकमा अहिले पो त्यस्तो भएछ,
उज्यालो आएको छ अहिले त, राम्रो आएको छ।
आनन्द भएछ क्या यस्तोमा।
अब हामी चाहिँ अल्डरसट आइपुग्नु लाग्यो, अब केही 2-3 मिनटमा आइपुग्छ होला।
हामी चाहिँ अहिले अल्डरसट आइपुग्यो, फेरि ट्रेन स्टेसनबाट चाहिँ बाहिर निस्केको। अनि अब एकछिन कता जाने होला आज, कता जाने हो सुरुमा?
ए के अरे नाम पनि बिर्सिन्छ।
भन भन,
तेल बिर्स्यो। सपिङ गर्ने भन्दा नेपाली कपडाहरू
नाम के हो त नि बिर्सेँ।
नाम के भनेको थियो यार, हाइल्यान्ड रे, हाइल्यान्ड रे के
हाइल्यान्ड कलेक्सन।
हाइल्यान्ड
अब यही हो नेपाली एन अल्डरसट।
अल्डो
यही हो अल्डरसट।
यहाँ सुन दोकानहरू।
ल यही हो अल्डरसट।
आइपुग्यो हामी।
ए यहाँ यसरी फलफुल सबै पाउँछ। यहाँको कति राम्रो रहेछ है सुन्तला। ऊ मेवा नि पाउँछ। आँप हेर्नु न, आँप।
कहाँ
यस्तो यी तरुल सरुल सबै पाउँछ नि यहाँ त।
सबै यहीँ पाउने रहेछ त नि।
फर्सी, के यो फर्सी सबै पाउँछ क्या यहाँ।
फर्सी, सकरकन्द, यो पनि उस्तै हो
त्यो टमाटर के, त्यसको चटनी मिठो हुँदो रहेछ नि।
टमाटर अमिलो हुन्छ।
तपाईँलाई पनि आइसकेको छ।
आकाश त उज्यालो राम्रो आएको छ तर भिडियोमा त।
सक्खरकन्द मनपर्छ बाबा, सक्खरकन्द मनपर्छ।
यो त सबै पाउँछ नि। अहिले लैजाउँला नि, के के लाने हो।
अगाडि
नेवारीमा पनि जानु मन लाग्थ्यो मलाई। कस्तो छ होला यहाँ?
मेरो खासै
यहाँ जाने होला नि पहिला के के हो अरू त यहाँ त घुम्ने ठाउँ यस्तै हो। अब यही हाइल्यान्ड कलेक्सन भन्ने छ कि यहाँ उसहरू स्वेटरहरू किन्नु। सो हामी चाहिँ यहाँ अब हाइल्यान्ड कलेक्सन जान्छौँ एकछिन स्वेटरहरू ब्यागहरू किन्नलाई। अनि हामी यहाँ जाँदैछौँ।
यहाँ बल्ल नेपाल
ल भर्खरै हाइल्यान्ड कलेक्सनबाट चाहिँ अलिअलि सामानहरू लियौँ हामीले, स्वेटरहरू अनि ब्यागहरू होइन।
हुन्छ।
अब कहाँ जाने हो
अब कहाँ जाने? अब खाना जानु पर्ला।
अहिले?
कहाँ जान्छ अब फेरि? अल्लो मैले बजार
यता जाऊँ न, यता एकछिन हेर्न।
जाऊँ।
यता के, यता बजार जस्तो छ होइन।
राम्रो छ
ल हिँड्नु।
नेपाली बाजे
यहाँ हुन्छ नि सबै बाजे बाजे।
बाजे बसेको सबैजना।
अब यतै हिँड्ने त होला नि, खासै घुम्ने ठाउँहरू त छैन।
यो कहाँ जाने?
ओ सुनचाँदीहरू नि भित्र उता कता।
यहाँनिर के अरे यहाँ पाउँदो रहेछ नि त्यो भगवान्को फोटो एउटा लिएर जानुपर्छ।
ए के लिन्छ? पूजाको सामानहरू पाउँदो रहेछ। लिने हो त्यो मूर्ति सानो हेर्नु नि, लिने भए। ल अब चाहिँ हामी खाजा खान जानु लागेको हो भिन्टुनामा। नेवारी ट्राई गर्नु मन लाग्यो अनि त्यही
के भन्छ यसलाई?
सो हामी चाहिँ यहाँ भिन्टुनामा आयौँ।
मोमो पनि चाख्नु पऱ्यो ठाउँ ठाउँको, होइन त? सबै प्रायः नेपाली नेपाली भेटिन्छ।
ल ल खाऊ लस्सी।
बल्ल बोलेको सुन्नु।
नेपाल आए जस्तो भइहाल्यो नि बल्ल। हजुरहरूलाई चाख्नु लस्सी चाख्नु त कस्तो छ?
मिठै छ।
मिर्चा मिठो रहेछ। अर्कै हुन्छ नि नेपालको जस्तो हुन्न तर
पक्क छ क्या
यहाँको दही अलि अर्को भएर होला नि त, नेपालको जस्तो त हुँदैन तर मिठो छ।
ल ल, इन्जोय इन्जोय।
ए हजुरहरूलाई
ए
यो सुकुटी चटपटे।
सुकुटी चटपटे
भाँडा कति क्युट हो अन्त नि
भाँडा
चलेको थाहा हो क्या।
मोमोहरू मगाएको छ होला नि सबै।
हेलो दाई, welcome छ हाम्रो भ्लगमा।
नमस्ते।
कस्तो हुन्छ?
कता पनि आएर बस्ने अब?
अब चाहिँ हामी भिन्टुनामा गएर खाजा खाएर अनि त्यसपछि अलिअलि सामान किनेर अनि अब चाहिँ फर्किन लागेको। त्यही हो होइन।
मिठै रहेछ भिन्टुना होइन?
अनि वेदर चाहिँ यस्तो राम्रो छ अहिले। ल अब चाहिँ हामी फर्किँदैछौँ पोकापोकी बोकेर सपिङ अलिअलि चाहिने सामानहरू। अल्डरसट घुमियो, यति हो अल्डरसट। अब यहीँ बसौँ एकछिन। कस्तो राम्रो आएको छ त अहिले त इन्टरभ्यू। ल कस्तो लाग्यो
के
आज?
आज खानेकुरा भिन्टुनाको मिठै छ, मिठै हो त्यो भुटुवा मिठो लाग्यो, चाउमिन पनि मिठै थियो, मोमो चाहिँ जस ठिकै छ, त्यति साह्रै मिठो नि होइन, नमिठो होइन मोमो चाहिँ, अरू चाहिँ मिठै छ भन्नु। तर मन पऱ्यो ठाउँ चाहिँ नेपाली भाइ।
ल कस्तो लाग्यो नि अल्डरसट?
एकदम नेपालीपन
रमाइलो। नेपाली सबै नेपालीहरू बोलेको बल्ल देख्यो आज।
भयो।
बल्ल देखिरहेको छ।
सुन्यो हो कि देख्यो?
युकेमा आएर नेपालीहरूको बजार देखियो, नेपालीहरूले व्यवसाय सञ्चालन गरेको देखियो, खाजाहरू जम्मै मिठो नेपालीपन भएको खाजा खाइयो, यही नै हो रमाइलो।
नेपालीहरू बल्ल देख्यो आज। नेवारी खाजा खाइयो।
यता राखे। दिन त राम्रो भएछ आज है, वेदर के ठिक्कको भयो कि।
ठिकै भयो।